हेलो गाइज, नमस्ते। आज भने म सिस्नेरी कोगटे भन्ने ठाउँको भ्लग लिएर आएको छु, जुन चाहिँ मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिकाबाट जान सकिन्छ, जुन चाहिँ भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित रहेको छ। यो चाहिँ मेरो विकेन्ड भ्लग हो। मेरो चाहिँ विकेन्डको बेलामा कतै नेचुरल ठाउँमा जाउँ भन्दाखेरि आज भने म भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित सिस्नेरी कोगटे खोलामा आफूलाई रिफ्रेस गर्न गएको थिएँ। मेरो जर्नी स्टार्ट हुन्छ छैमलेबाट। छैमलेबाट म सोलो राइड गर्दै कोगटेको लागि निस्किन्छु। बाटो पनि भर्खर बढ्न लागेको कारणले गर्दाखेरि ठाउँ ठाउँमा यसरी पिचको लागि रेडी गरिएको थियो, जसमा चाहिँ अब अहिले चाहिँ सुक्खा मौसम भएको कारणले गर्दाखेरि निकै धुलो उडिरहेको थियो। कुनै कुनै ठाउँमा मात्र बिग्रिएको बाटो छ, त्यसैले त्यो ठाउँ बाहेक अन्य बाटो चाहिँ एकदम राम्रो रहेको छ सिस्नेरीसम्म जानको लागि। त्यही भएर स्पिड चाहिँ अलिकति बढी नै हुन्छ, अलिक ख्याल गरेर चलाउनुपर्छ। यो हाइवे भएको कारणले गर्दाखेरि हेटौँडाबाट काठमाडौँ आउने गाडीहरू पनि अलिकति हुत्तेर आइरहेका हुन्छन्। मोस्टली इबी गाडीको कारणले गर्दाखेरि अलिकति हामी चाहिँ बाइकमा राइड गर्नेहरू चाहिँ अलिकति सेफ भएर चलाउनु पर्ने हुन्छ। बाटो भने अलमोस्ट राम्रो नै रहेको छ, एकदम वेल पिच छ। त्यसले गर्दाखेरि चाहिँ अलिक केयरफुल भएर चलाउनु होला। यहाँबाट हामी चाहिँ काठमाडौँबाट निस्केर यहाँबाट सिधै डौडारे, सिस्नेरीको डौडारे भन्ने ठाउँमा पुग्छौँ। डौडारे भन्ने ठाउँमा चाहिँ इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 को अफिस पनि रहेको छ, जुन बाटोबाट चाहिँ हामी चाहिँ सेपरेट भएर हामी कोगटेतिर जाने, सिस्नेरी कोगटेतिर जाने बाटो र हेटौँडा जाने बाटो चाहिँ त्यहाँबाट सेपरेट हुन्छ। डौडारे लगाएपछि हामी त्यहाँबाट लेफ्ट लिएर खोलाको तिरैतिर, यो चाहिँ नयाँ बाटो हो, अर्को बाटो उताबाट पनि छ, त्यो जुन चाहिँ ढलान हुन लागेको कारणले गर्दाखेरि म चाहिँ यो बाटो गएँ। खोलाको तिरैतिर चाहिँ हामी कोगटेतिर लम्कन्छौँ। बाटो भने ठिकठिकै छ, एज you can C बाटो यस्तै हो।
डौडारेबाट करिब 10 मिनटको यात्रापछि हामी पुगिन्छ कोगटे, जुन चाहिँ भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित रहेको छ। सायद आज शनिबार भएर हुनसक्छ, म्याक्सिमम मान्छेको भिड थियो। एज you can C, एकदम मान्छेहरू धेरै नै आएका थिए। यो चाहिँ सबैभन्दा ठुलो कोगटेको नेचुरल स्विमिङ पुलको सबैभन्दा ठुलो पोखरी चाहिँ यो हो, जुनमा चाहिँ मान्छेहरू पौडी खेलिरहेका छन्। एकदम गहिरो छ, अलिकति ध्यान पुर्याउनु पर्छ। सेफ्टीको लागि भने यहाँबाट लाइफ ज्याकेट पनि दिने गरिँदो रहेछ। यो चाहिँ टेन्डरमा गएको हुनाले भएको कारणले गर्दाखेरि इन्ट्री फिस चाहिँ पर पर्सन 50 रुपियाँको दरले चाहिँ लिइँदो रहेछ यहाँ। यहाँ चाहिँ म पहिला पनि आइसकेको भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो एउटा मात्र नभइकन योभन्दा माथि अर्को, त्योभन्दा माथि अर्को, त्योभन्दा माथि अर्को, जम्मा 4वटा यस्तो स्विमिङ पुलहरू रहेका छन्। यो चाहिँ सबैभन्दा गहिरो हो। योभन्दा माथिको अलि मिडियम छ, त्योभन्दा माथिको नि मिडियमै छ र सबैभन्दा माथि टपको नि मिडियमै छ। अलिकति पौडी खेल्न नजान्नेहरू चाहिँ सबैभन्दा टपकोमा गएर खेल्छन्। यसमा चाहिँ वेल स्विमरहरू मात्र यहाँ खेल्छन्, किनकि यो म्याक्सिमम गहिरो भएको कारणले गर्दाखेरि अलिकति हाम्रो लापरवाही पनि हाम्रो ज्यान जान सक्छ। त्यही भएर यहाँ चाहिँ अलिकति खेल्नुभन्दा अगाडि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। यो भने एउटा मात्र इन्ट्रान्स छ, जुन चाहिँ माथिल्लो स्विमिङ पुलसम्म जाने। यहाँबाट चाहिँ यसरी हामी छिरेर गुफा जसरी चाहिँ हामी यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। यही बाटो भएर चाहिँ हामी चाहिँ मासतिर अर्को पोन्डतिर चाहिँ लाग्छौँ। सायद आज शनिबार भएर हुनसक्छ, मान्छेको भिड अत्याधिकै थियो। यो चाहिँ सेकेन्ड वान पोन्ड हो भने यो चाहिँ थर्ड वान हो। म पनि यही स्विमिङ पुलमा खेलेँ, किनकि यहाँ चाहिँ झरना प्लस स्विमिङ पुल एउटैमै रहेको छ भने गहिरो भने मेरो हाइट 5.8 भए तापनि म चाहिँ यहाँ चुर्लुमै डुब्नेवाला छु, किनकि त्यति धेरै गहिरो छ यो। म पनि आफ्नै तालमा मस्त नेचुरल स्विमिङ पुलको इन्जोय गर्न थालेँ। म खेल्ने बेला त्यस्तो भिड थिएन, किनकि अलि चिसो चिसो भइसकेको थियो। त्यसले गर्दाखेरि म पनि आनन्दले स्विमिङ गरेँ, आफ्नो विकेन्ड अलि रिलिफ गरेँ। हुन त हप्तामा एक दिन छुट्टी, त्यसमाथि नि शनिबार, त्यही भएर नेचुरल स्विमिङ पुल चाहिँ निकै नै भिडभाड थियो। मान्छेहरूको सङ्ख्या एकदमै बढी थियो। सबैजना नेचुरल स्विमिङ पुलमा इन्जोय गर्न आएका थिए। एकदम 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 रमाइलो भयो। तपाईँहरू पनि टाइम मिल्छ भने एकचोटि सिस्नेरीमा अवस्थित कोगटे स्विमिङ पुलमा चाहिँ गएर चाहिँ एकचोटि स्विमिङ गर्नुहोला। एकदमै रमाइलो छ, राम्रो छ, सफा छ, स्वच्छ छ।
त्यसरी लट अफ इन्जोय गरिसकेपछि म भने त्यहाँबाट फर्किन्छु आफ्नो घरतिर, बाइकमा राइड गर्दै एकदम आनन्दको महसुस गर्दै म त्यहाँबाट फर्किन्छु। एकचोटि do visit guys, सिस्नेरी कोगटे एकदम राम्रो स्वच्छ र सफा ठाउँमा अवस्थित छ। पानी पनि जति खेले पनि फोहोर पनि नहुने कारणले गर्दाखेरि म्याक्सिमम् एकदमै रमाइलो छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला। म त भिजिट गरेँ, अब पालो तपाईँहरूको। धन्यवाद।